दर्शकहरू नमस्कार, म टप युवराज छेत्री। आजको विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ।
पुर्व मिस नेपाल उषा खड्गीसँग डिभोर्स गरेको 6 महिना नबित्दै सञ्चारकर्मी जीपी तिमिल्सिनाले दोस्रो बिहे गरेका छन्। उनले डिसेम्बर 5 तारिकमा परिवार र आफन्तलाई साक्षी राखेर दोस्रो बिहे गरेका हुन्। उषा र जीपी बीच जेठ 26 गते अदालतमा डिभोर्स भएको थियो। तर डिभोर्स भए पनि उषा र जीपी एउटै घरमा बस्दै आएका छन्। जीपीले बिहे गरेर दोस्रो श्रीमतीलाई पनि लोकन्थलीको घरमा नै राख्दै आएका छन्, जहाँ उषा र उनका दुई सन्तान पनि बस्दै आएका छन्। उषाले मेरो फिल्मलाई दिएको जानकारी अनुसार जिल्ला अदालतले सम्पत्ति बाँडफाँडको फैसला गरे पनि अहिले यो मुद्दा चलिरहेको छ। मुद्दाको छिनोफानो नै नलागी जीपीले अर्को बिहे गरेका हुन्। जीपीले सबिना अधिकारीसँग दोस्रो बिहे गरेका हुन्। उषाले भनिन्, अहिले मेरो घरमा तमासा चलिरहेको छ। घरको तेस्रो फ्लोरमा उहाँ श्रीमतीसँग बस्दै आउनु भएको छ। दोस्रो फ्लोरमा म र दुई सन्तान बस्छौँ। तल्लो फ्लोर भाडामा दिइएको छ। भाडाको रकम पनि सबै उहाँ नै लिनुहुन्छ। अदालतले सम्पत्ति बाँडफाँड गर्नु भने पनि मलाई र मेरो सन्तानलाई दिने कुनै सुरसार उहाँको छैन। उनले अगाडि थपिन्, हरेक दिन उहाँहरू मेरै फ्ल्याटको ढोका हुँदै निस्किनुहुन्छ। त्यो देख्दा मेरो छोराछोरीलाई कस्तो असर पर्छ होला। जीपीले दोस्रो बिहे गर्नु अगाडि आफ्नो व्यवस्था गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने उषाको भनाइ छ। जीपी र उषाको 4 वर्ष अघिदेखि सम्बन्धमा दरार आएको थियो। यसपछि उनीहरू डिभोर्स गर्ने निर्णयमा पुगेका थिए। तर कागजी रूपमा डिभोर्स भए पनि जीपीले आफूलाई अदालतको फैसला अनुसार कुनै पनि सम्पत्ति नदिएको उषा।